हेलो नमस्कार साथीहरू, नमस्कार नमस्कार। आज तपाईहरुसँग एउटा छोटो मिनी भ्लग चाहिँ लिएर आएको छु। हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो अफिसियल युट्युब च्यानलमा। म चाहिँ अहिले यता बाटोतिर छु, एउटा गाडीको वेटिङमा चाहिँ बसिरहेको छु साथीहरू है। अहिले हेटौँडाको बस यताबाट आउँदैछ, त्यही बसमा चाहिँ मेरो एउटा सामान आउँदैछ, त्यही भएर म चाहिँ यो सडकमा यसरी कुरेर बसिरहेको छु साथीहरू है। यसरी के गर्नु त, समयको सदुपयोग त गर्नु पर्यो। त्यसले गर्दा यो मकवानपुर है, हेटौँडा, हात्तीसुँडे, शिखरपुर हुँदै अम्बास लेक अनि त्यसपछि मन्थली, केराबारीसम्म आइपुग्ने बस आउँदैछ। अहिले यो बाटोबाट आउँदैछ है। त्यही बसको चाहिँ प्रतीक्षामा बसिरहेको छु साथीहरू। अनि यता मकवानपुर अलि रसिलो पसिलो हैन, वन जङ्गलले ढाकिएको यस्तो सौन्दर्य, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यता हेर्न सक्नुहुन्छ जङ्गल, एकदम ठुलो जङ्गल छ। यताबाट चाहिँ एन्टी लाइट पर्ने भएको कारणले गर्दा मैले यता चाहिँ देखाएन साथीहरू। यता यस्तो छ। अनि यो पारी छ नि साथीहरू, यो पारी छ नि, यो पारी यो ललितपुर हो। ललितपुर हेर्नुहोस् त, ललितपुर यो अलिकति तल बागमती पुल नजिक छ, बागमती पुल। अनि अलिक पर बागमती पुल, अलि माथि छ नि पक्की पुल छ अलि माथि, त्यो चाहिँ घैटार भन्छ साथीहरू है, घैटार उयो माथि त्यहाँ क्लियर देख्दैन। कुनै दिन त्यहाँ पुलमा गएर पनि तपाईँहरूलाई म प्रत्यक्ष रूपमा प्रसारण गर्दै भ्लग बनाउनेछु। अनि पारी यो ललितपुर बागमती खोला यहाँ मुनि छ, हेर्नुहोस् त, बागमती खोला यो मुनि बागमती खोला हो। पारीको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ ललितपुर, दक्षिण ललितपुरको साथीहरू है। ल मैले चाहिँ छोटो आज तपाईँहरूलाई छोटो मिनी भ्लग बनाउँदैछु यसरी। एकछिनमा लगभग गाडी पनि आइपुग्न थाल्यो होला सायद, त्यसले गर्दा यो बागमती खोला अझ क्लियर देखाइदिन्छु म हजुरहरूलाई। यो यस्तो सिन छ हेर्नुहोस् त, यो ललितपुर हो। अनि यो बागमती खोला यता छ हेर्नुहोस् ल, हेर्नुहोस् है, उयो बागमती खोला। यहाँ म सडकनिर बसेर चाहिँ यसरी खिचिरहेको छु। अनि यो खोला छ, अलि ठुलो ठुलो छ, बर्खा टाइममा अलि धेरै नै ठुलो आउँछ अनि त्रसितै बनाइदिन्छ। अनि यो छ है हाम्रो यताको वातावरण, हावापानी यस्तै छ। जस अहिले गर्मी बढिसकेको छ साथीहरू, त्यही भएर म आज पहिलोचोटि है ज्याकेट छोडेर हेर्नु त यत्तिकै हिँडेको छु, नत्र त अहिलेसम्म मैले ज्याकेट छोडेको थिएन है साथीहरू। ल हेर्नुहोस् त, गर्मी आइसकेको छ, घाम पनि एकदम चर्को चर्को लागिसकेको छ है। म चाहिँ यसरी नै होइन तपाईँहरूलाई फरक फरक ठाउँको दृश्यहरूलाई चाहिँ ल्याउने गर्छु। अनि आज पनि छोटो मिनी भ्लगहरू म फरक फरक इन्फर्मेटिभ भिडियोहरू बनाउँछु तपाईँहरूलाई, हेल्थ सम्बन्धी होइन, कुनै जानकारीमूलक सन्देशमूलक भिडियोहरू ल्याउने गर्छु प्रायः। अनि आज चाहिँ यसो यो टाइमलाई चाहिँ सदुपयोग गरौँ न भन्ने हिसाबले चाहिँ यसरी भिडियो बनाउँदैछु। अनि यता हेर्नुहोस् त कस्तो राम्रो देखेको छ पारी, हेर्नुहोस् त पारी, यो ललितपुर है साथीहरू, दक्षिण ललितपुर भन्छ यसलाई। अनि यो म चाहिँ अहिले मकवानपुर र ललितपुरको सिमानामा बसेर हजुरहरूलाई चाहिँ यो भिडियो खिचेर चाहिँ चुस्त दुरुस्त रूपमा कुनै काटकुट नगरिकन, एडिट नगरिकन जस्ता तस्तै मेरो भोइस होइन तपाईँहरूलाई अपलोड गर्नेछु। अनि लगभग गाडी लगभग एकछिनमा आउँछ होला, आउँदै होला। अनि साथीहरू है ल मैले यसरी चाहिँ बनाउँदैछु। पारी हेर्नुहोस् त कस्तो मजाले पारिलो घाम लागिरहेछ। अनि सिन पनि हेर्नु त कस्तो राम्रो देखेको छ पारी हो, ठ्याक्कै हिमाल जस्तै देखेको छ, तर बादल हो नि साथीहरू। ल कस्तो सिन छ हेर्नु त, कति रमाइलो छ ठाउँ, तर बानी परेपछि मात्र रमाइलो लाग्छ है साथीहरू, नत्र त तपाईँहरू सहरतिर बजारतिर बस्ने साथीहरूलाई उराठ लाग्छ यहाँ आउने बेलामा है। यता हेऱ्यो बगर बगर छ, खोला खोला देख्छ। अनि त्यसपछि यता पाखातिर हेर्नुहुन्छ भने होइन, पाखातिर हेर्नुहुन्छ भने कस्तो देखिन्छ, जङ्गलै जङ्गल छ हेर्नुहोस् है। यो घाम लागिरहेको छ, त्यही भएर घामतिर मैले फर्काएन, अनि क्लियर पनि आउँदैन। फेरि म त्यति राम्रो छैन मेरो फेस हैन, झन् यता देखायो भने कालो हप्सी जस्तो देख्ला साथीहरू। अनि त्यसले गर्दा मैले यता एन्टी लाइट नपर्ने हिसाबले चाहिँ तपाईँहरूलाई फोटो भिडियो चाहिँ सुट गर्दैछु है साथीहरू। अनि मन परेमा छ नि लाइक कमेन्ट गर्नु होला। मन परेमा कस्तो लाग्यो यो ठाउँ चाहिँ कस्तो लाग्छ, यस्ता यस्तै चाहिँ भनौँ न प्राकृतिक सौन्दर्यहरू तपाईँहरूको ठाउँमा पनि छ कि हैन छैन कमेन्ट गर्नु होला। अनि यदि तपाईँहरू कहाँदेखि हुनुहुन्छ कमेन्ट बक्समा चाहिँ कमेन्ट लेखिदिनु होला है। अनि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने है साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। Okay, thank you so much, bye bye.